नेपाली कांग्रेसमा सभापति पद पछिको शक्तिशाली मानिने महामन्त्री पद हो। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालादेखि डाक्टर रामवरण यादवसम्म कांग्रेसको महामन्त्री बनेका थिए। पछिल्लो समय युवा पुस्ताबाट एक जोडी महामन्त्री बने जसले यो पार्टी मात्र होइन देश परिवर्तन गर्ने मिठा मिठा कुरा गरेका थिए। पार्टीमा थिति बसाल्ने र देशलाई सही ट्र्याकमा हिँडाउने आशा जगाएका थिए। महामन्त्री गगन थापा र महामन्त्री विश्वप्रकाश शर्मा यसै पनि आफ्ना धारणा र अडान स्पष्ट राख्ने र परेका बेला नेतृत्वलाई खबरदारी र आलोचना गर्न पनि पछि नहट्ने नेताका रूपमा चिनिएका थिए। हुन त अहिले पनि संसदमा होस् वा मिडियामा वा सार्वजनिक कार्यक्रममा सरकार र शीर्ष नेतालाई खबरदारी गर्न छाडेका छैनन्, तर हिजो आज उनीहरूको खबरदारी सार्वजनिक खपतका लागि मात्रै आएको आभास हुन थालेको छ। आज यी महामन्त्रीहरूले बाहिर जे बोल्छन् भित्र त्यो बोल्न नसकेको आशंका गर्न थालिएको छ, किनभने उनीहरूको बोली जो लागू भएको देखिँदैन। यहाँसम्म कि पार्टीका कुनै पनि निर्णय हुँदा सभापतिले महामन्त्रीहरूसँग राय लिनुपर्ने हो, तर निर्वाचित भएदेखि अहिलेसम्म त्यस्तो देखिएको छैन। पार्टी सभापति शेरबहादुर देउवाले आम निर्वाचनमा टिकट वितरण गर्दा होस् या कांग्रेसले सत्ता समीकरण गर्दादेखि सामान्य निर्णय लिँदा समेत महामन्त्रीहरूलाई बाइपास गर्ने गरेको देखिन्छन्। हुन त पछिल्लो समय दुवै महामन्त्रीहरू आफ्नो पार्टी सम्मिलित सरकारकै विरोध गरेर हिँडिरहेका छन्, तर सभापति देउवा ओलीलाई बोलाउँदै धाप मारिरहेका छन्। यसले पार्टीभित्रको तीव्र ध्रुवीकरण मात्र देखाएको छैन। शक्तिशाली मानिएका महामन्त्री, त्यसमा पनि गगन थापा र विश्वप्रकाश शर्मा माथि नै प्रश्न चिन्ह खडा गरेको छ। चौधौं महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएपछि थापा र शर्मा दुवैजनाले एकअर्काको विजयमा गर्व गरेका थिए र भनेका थिए, 21औं शताब्दीको नेतृत्व लिन सक्ने कांग्रेस बनाउनेछौँ। यो पार्टीलाई देखिने, सुनिने, बुझिने र सबैभन्दा ठूलो भरोसा गर्न सकिने बनाउने योजना थियो द्वय महामन्त्रीको। कांग्रेसलाई रूपान्तरित गर्दै आधुनिक बनाउने सपना देखेका थिए। कांग्रेस जसरी हिजो चलेको थियो अब त्यसरी चल्दैन भन्थे। कांग्रेस रूपान्तरित भएर जान्छ र रूपान्तरित भएको कांग्रेस आधुनिक कांग्रेस बन्ने कुरा गर्थे। कार्यकर्ताहरूले पनि एउटा हलजोडी बाँधेर पठाएपछि कसो काम नहोला भन्ने अपेक्षा राखेका थिए। कार्यकर्ताको भावना अनुसार हलजोडी पनि टुटेको छैन, तर बारी भने बाँझै छ। चौधौं महाधिवेशनको जोडी मध्येका कान्छा थापा अब 15औं महाधिवेशनमा सभापतिमा उठ्ने र उपसभापति भएर फेरि 4 वर्ष सहयोग गर्ने मुडमा शर्मा पनि देखिन्छन्। हालका महामन्त्री द्वयको कुरा गरिरहँदा अहिलेसम्म भएका कांग्रेसका महामन्त्रीहरूको सूची पनि हेरिहालौं। 2003मा पहिलो महामन्त्री बनेका थिए कृष्णप्रसाद भट्टराई, त्यसपछिका महामन्त्री हुन् सूर्यप्रसाद उपाध्याय। कांग्रेसको चौथो महाधिवेशनबाट 2006 सालमा तेस्रो महामन्त्री बनेका थिए महेन्द्र विक्रम शाह। 2009मा जनकपुरमा सम्पन्न पाँचौं महाधिवेशनबाट बीपी कोइराला सभापति चुनिए। दलित समुदायका धनमाल सिंह परियारलाई कांग्रेस महामन्त्री बने। त्यसबेला अर्का महामन्त्री थिए राजेश्वरी प्रसाद उपाध्याय। 2009 सालमा कांग्रेस दोस्रो पटक विभाजित हुन पुग्यो। सभापति बने मातृका प्रसाद कोइराला र महामन्त्री महेन्द्र विक्रम शाह र बोध प्रसाद उपाध्याय। 2012 सालमा भएको छैठौं महाधिवेशनले विश्वबन्धु थापा र डाक्टर तुलसी गिरीलाई महामन्त्री बनायो। विशेष महाधिवेशन 2014 जेठ 10 गते विराटनगरमा भयो। त्यसले सभापति विश्वेश्वर प्रसाद कोइराला र महामन्त्रीद्वय सूर्य प्रसाद उपाध्याय र गणेशमान सिंहलाई बनायो। सातौं महाधिवेशनबाट श्री भद्र शर्मा पार्टीको महामन्त्री बने। यसपछिको महाधिवेशनले गिरिजा प्रसाद कोइराला र परशुनारायण चौधरीलाई महामन्त्री बनायो। 2017को राजनीतिक कुपछि पार्टी प्रतिबन्धित भएकाले 3 दशकसम्म नेपाली कांग्रेसको महाधिवेशन हुन सकेन। सातौं महाधिवेशनको 31 वर्षपछि 2048 साल फागुन पहिलो साता झापाको कलबलगुडीमा सम्पन्न आठौं महाधिवेशनबाट कृष्णप्रसाद भट्टराई सभापतिमा निर्विरोध निर्वाचित भए भने महामन्त्री बने महेन्द्र नारायण निधि। नवौं महाधिवेशनबाट सुशील कोइराला र तारानाथ राणाभाट महामन्त्री बनेका थिए। दशौं महाधिवेशनले कृष्णप्रसाद सिटौलालाई महामन्त्री बनायो। 2059 नेपाली कांग्रेस विभाजन भएर नेपाली कांग्रेस प्रजातान्त्रिक बन्यो। यसका सभापति भए शेरबहादुर देउवा र महामन्त्री खुमबहादुर खड्का। उता नेपाली कांग्रेसको 11औं महाधिवेशनबाट गिरिजा प्रसाद कोइराला तेस्रो कार्यकालका लागि सभापति भए। महामन्त्रीमा द्वय कुल बहादुर गुरुङ र डाक्टर रामवरण यादव बने। 2064 असोजमा आइपुग्दा नेपाली कांग्रेस र प्रजातान्त्रिक पार्टीबीच एकीकरण भयो। एकता महाधिवेशनले प्रकाश मान सिंहलाई महामन्त्री बनायो। पार्टीको 13औं महाधिवेशनबाट डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का महामन्त्री बने। 14औं महाधिवेशनले गगन थापा र विश्वप्रकाश शर्मालाई महामन्त्रीमा निर्वाचित गरेको हो। पार्टीका प्रभावशाली नेताहरूलाई पछि पार्दै निर्वाचित भएका कारण पनि थापा र शर्माको विजयले राजनीतिक वृत्तमा चर्चा बटुलेको थियो। विद्यार्थी राजनीतिबाट स्थापित 49 वर्षका थापा र 55 वर्षका शर्मा फरक फरक समूहबाट उम्मेद्वार भए पनि उनीहरूको जितले कांग्रेसमा नयाँ रक्त सञ्चार भएको थियो। चौधौं महाधिवेशनले दुई महामन्त्री सहित 8 जना सहमहामन्त्री थपेको छ। कांग्रेसको केन्द्रीय कार्यालयको एउटा कोठा बाहिर भित्तामा लहरै 8 जनाको नेमप्लेट राखिएको छ। भित्र कोठामा पनि टेबलहरू जोडेर सबै सहमहामन्त्रीहरूको कार्यकक्षको व्यवस्था गरिएको छ। क्लस्टर अनुसार निर्वाचित भएका सहमहामन्त्रीहरूका लागि कार्यकक्ष मात्र होइन, जिम्मेवारी खासै छैन। कार्यक्रम हुँदा अतिथि आसन ग्रहण गर्ने भन्दा अन्य ठोस काम अहिलेसम्म सहमहामन्त्रीले पाउन सकेका छैनन्। हुन त दुईजना शक्तिशाली युवा महामन्त्रीको त पार्टीमा त्यो हालत छ भने सहमहामन्त्रीले के पाउने र? सहमहामन्त्रीमा खस आर्यतर्फ किशोर सिंह राठौर, महिलातर्फ डिना उपाध्याय, दलितमा जीवन परियार, आदिवासी जनजातितर्फ भीष्म आङदेम्बे, मधेसीतर्फ महेन्द्र यादव, थारूतर्फ उमाकान्त चौधरी, मुस्लिमतर्फ फर्मुल्ला मन्सुर र पिछडिएको क्षेत्रबाट बद्री पाण्डे निर्वाचित भएका हुन्। तर उनीहरूको काम कर्तव्यबारे काङ्ग्रेसको विधान मौन छ। यता थुप्रै अधिकारसहित शक्तिशाली भनिएका युवा महामन्त्रीद्वय थापा र शर्मालाई सभापतिले भाउ नदिरहेको र उनीहरूको कुरा पनि नसुनिरहेको भन्ने टीका टिप्पणीका बीच अहिले भने आफै समेत सहभागी भएको ओली नेतृत्वको सरकार विरुद्ध उनीहरू खुलेर लागेको देखिएका छन्। उनीहरूका सार्वजनिक अभिव्यक्तिकै कारण एमाले झस्केको पनि छ। प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष प्रचण्ड भने हौसिएका देखिन्छन्। विशेष गरी ओली नेतृत्वको सरकारलाई सुरुदेखि सघाउँदै आएका काङ्ग्रेस महामन्त्री थापाले समेत आलोचना गरेपछि एमाले नेताहरू सशङ्कित बनेका छन्। थापाले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको पहुँच भएकोदेखि सरकारले काम गर्न नसकेको मात्र होइन, कुलमान घिसिङलाई हटाउने निर्णयको समेत विरोध गरिरहेका छन्। उनका भनाइमा अर्को महामन्त्री विश्वप्रकाशले पनि सही थपिरहेका छन्। यति मात्र होइन, 15 दिनदेखि सडकमा जारी शिक्षकहरूका माग तत्काल पूरा गर्नुपर्नेदेखि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा समेत प्रश्न उठाइरहेका छन्। यता सरकारको कार्यशैलीका विषयमा काङ्ग्रेस नेताहरूबाट टीका टिप्पणी हुन थालेपछि र सत्ता गठबन्धनकै भविष्यमाथि संशय पैदा भएपछि यसै विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार बिहान लामो संवाद समेत गरे। सत्तारूढ दुई दलबीच असमझदारी देखिएकाले थप छलफल गर्न बुधबार संयन्त्रको बैठक बोलाइएको छ।